दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रवि लामिछाने छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। यो कुरा स्पष्ट छ कि अब रवि लामिछाने रिहा भएपछि प्रचण्डलाई ठूलो तनाव। चीन भ्रमणमा प्रधानमन्त्री ओलीले को कोसँग गर्नेछन् भेट? प्रधानमन्त्रीलाई बालेनको आग्रह, लिपुलेख हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनु। उखु किसानद्वारा भदौ 25 गतेदेखि अनिश्चितकालीन राजमार्ग बन्दको घोषणा। महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने बालेन्द्र शाहको भनाई। पतञ्जलि प्रकरणमा मलाई बिना कारण मुद्दा लगाइएको माधव कुमार नेपालको दावी। यसबारेमा पनि विशेष जानकारी। कुलमान घिसिङलाई प्रश्न, अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ दिए यस्तो जवाब। र कुलमान घिसिङसँग किन क्रुद्ध भए प्रचण्ड? यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछाने रिहाईबारे आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्योभन्दा पहिला सुरु गरौँ कुलमान घिसिङ स्वदेश फर्किए लगतै दिएको अभिव्यक्तिबाट। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने संकेत देखाएका छन्। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देशमा भएको निराशा हटाउनु पर्ने बताएका हुन्। विमानस्थलमा सञ्चारकर्मीले अब नयाँ पार्टी खोल्ने कि नयाँ आएका शक्तिसँग मिलेर जानुहुन्छ भन्ने प्रश्न सोधेका थिए। उनले जवाफमा भने, धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्। व्यक्तिगत रूपमा राम्रै प्रयास गरेर मात्रै हुँदैन, सामूहिक रूपमा प्रयास गर्नुपर्छ भन्ने नै हो। हाम्रो राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उनले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देही क्षेत्रमा तिनको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको स्पष्ट पारे। उनले भने, रूपन्देहीको उपनिर्वाचनमा धेरै जान्न चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था पनि छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन। रूपन्देहीको विषयलाई मैले खासै महत्त्व दिएको छैन। पछिल्लो समयमा कुलमान घिसिङले पार्टी खोल्ने चर्चा चलिरहँदा उनी भने यतिखेर विदेश यात्राबाट फर्किएका छन् र उनी अब केही समय देश दौडाहा रहनेछन्। साथै अथवा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा जान्छन् या त उनी नयाँ पार्टी खोलेर अगाडि बढ्छन्, त्यो हेर्न भने बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको बताएका छन्। 33औं महानगर प्रहरी दिवसको अवसरमा आज शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले सानोमा आफूले हलिउड फिल्ममा हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगर प्रहरीले गरिरहेको बताए। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उनको भनाइ छ। उनले काठमाडौँ महानगरपालिकाबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको बताएका छन्। साथै त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको बालेनको भनाइ छ। काठमाडौँ महानगरपालिका भित्रका सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको बालेनको भनाइ छ। उनले महानगर प्रहरी आगामी दिनमा पनि अन्य सिटी प्रहरी र स्थानीय तहका सरकारहरूको लागि सिकाइको रूपमा रहने विश्वास व्यक्त गरेका छन्। साथै यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिपुलेख कालापानी र लिम्पियाधुरा हाम्रो देशको हो भनेर चीनलाई स्पष्ट पार्न समेत सुझाव दिएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओली 5 दिनका लागि चीन भ्रमणमा पुगेका छन्। चीन भ्रमणका लागि भदौ 14 यानि कि आजदेखि 18 गतेसम्मको समय छुट्याइएको अवस्थामा यस अवसरलाई नेपालले लाभमा कसरी परिवर्तन गर्न सक्छ त? चीन भ्रमण नेपालका लागि अवसर, चुनौती र विवाद यी तिनै पक्षमा चर्चामा रहेका समय राजनीतिक कूटनीतिक क्षेत्रमा देखिन्छन् त सम्भावित परिदृश्य। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै गर्दा नेपालले उठाउनु पर्ने लाभ के हो त? कूटनीतिक माध्यमबाटै कसरी राष्ट्रहितका काम फत्ते गर्न सकिएला? अहिलेको अवस्था के चीन भ्रमण नेपालका लागि लाभदायी होला त? नेपालले यस भ्रमणका लागि अवसरका रूपमा प्रयोग कसरी र कुन कुन मुद्दामा गर्ने अनि भ्रमण र त्यहाँका कार्यक्रममा जनाइने सहभागितालाई अन्य देशहरूको सम्बन्धसँग कसरी सन्तुलित बनाउने, यी एकदमै आम जनताले सोध्ने प्रश्न र आम जनताको मुखमुखमा बर्सिएको यो प्रश्न समेत बनेको छ।
चीन र भारतले नेपाली भूभाग लिपुलेख सिमाना हुँदै व्यापार गर्ने सम्झौता प्रस्तावको भ्रमण हुनाले अर्थपूर्ण रूपमा मानिनु स्वाभाविक हो। त्यति मात्रै होइन, चीनले सैन्य परेडमा सहभागी हुने विषयले नेपालको दात्री राष्ट्र मध्येको एक जापान रुष्ट बन्ने सम्मका बहस पनि छेडिएका छन्। कतिपयले प्रधानमन्त्री ओलीको भ्रमण चुनौतीपूर्ण रहेको विश्लेषण गरिरहेका छन् भने कतिपयले समस्या समाधान गर्ने उपयुक्त समय हुने समेत विश्लेषण गरिरहेका छन्। चीन भ्रमणका अवसर, चुनौती र विवादहरूका सम्भावित परिदृश्यबारे जानौं। प्रधानमन्त्री ओलीमाथि भारत चीनले नेपाललाई भर्खरै खबरै नगरी लिपुलेख क्षेत्र प्रयोग गर्ने सहमतिबारे स्पष्ट रूपमा समक्षसँग कुरा राख्नुपर्ने चुनौती हुनेछ। ओली शनिबार चीन भ्रमणमा जाँदा 18 गतेको सैन्य परेडमा सहभागी हुने कुराले विशेष गरी जापानले ओलीको चीन भ्रमणको नोटिस गर्ने देखिन्छ। जापान नेपालको दात्री राष्ट्रमध्येको एक हो। यसले आगामी दिनमा उसले हेर्ने सक्ने दृष्टिकोणमा फरक पर्न सक्ने सम्मका विश्लेषण सुरु भएका छन्। तर यसको कथा भने अर्कै देखिन्छ। प्रधानमन्त्री ओली सीमा समस्या समाधानका लागि चीन भ्रमणलाई अवसरका रूपमा समेत लिन सक्नुपर्ने विश्लेषण भइराखेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालका लागि वित्तीय र क्षेत्रीय संवेदनशीलतामा समेत चनाको हुनुपर्नेछ। विशेष गरी प्रधानमन्त्री ओलीलाई पुनः एकपटक राष्ट्रवादी नेताको पहिचान बनाउने अवसर पनि जुरेको छ। चीन भारतले नेपाली सिमाना लिपुले कालापानी व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने सहमति गरेपछि नेपालमा चर्को विरोध भइराखेको छ। यही बेला ओलीको चीन भ्रमणले उक्त विवाद समाधान गर्न बलियो हतियार बन्न सक्ने सीमाविदको विश्लेषण रहेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री ओली 14 भदौमा चीनको तियानजिन महानगरमा आयोजना हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO मा सहभागी भएका छन्। त्यो भनेको चीनले जापानलाई 80 वर्षअघि हराएको सम्झौतामा सैन्य परेडको आयोजना गर्ने चलन छ, जहाँ 26 देशका राष्ट्र प्रमुखदेखि सरकार प्रमुखलाई चीनले बेजिङ भ्रमणको निम्तो दिएको हो। नेपालका लागि भने भ्रमण ऐतिहासिक बनाउनेतर्फ सत्तादेखि विपक्षी दलका नेतासम्मले सुझाव दिइसकेका छन्। यस्तोमा प्रधानमन्त्री ओलीले लिपुलेख सीमा बारे चीनलाई विश्वासमा लिएर समस्या समाधान गर्न सके पुनः राष्ट्रवादी नेताको छवि ओलीले बनाउने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। यो कुरा स्पष्ट छ कि यदि रवि लामिछाने छुट्ने भए र उनले राजनीतिमा पुनरागमन गरे सबैभन्दा बढी असुरक्षित माओवादी र यसका नेता पुष्पकमल दाहाल प्रचण्ड नै हुनेछन्। किनभने दुई ठूला पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो दोस्रो स्थान भइरहनेछन्। आकार सानो वा ठूलो होला। यदि रासोपाले चमत्कार नै देखाएछ र पहिलो दल नै भएछ भने पछि पनि त्यस पछाडिका दल काङ्ग्रेस र एमाले हुनेछन्। यहाँनिर सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको बोही चल्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई काँध थाप्न कोही हुने छैनन्। प्रचण्डकै छोरीका लागि पनि अब काङ्ग्रेस र एमाले आफ्नो सिट दाउमा राख्ने छैनन्। आउँदो निर्वाचनमा काङ्ग्रेस र एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जित्नका लागि भन्दा पनि आफ्नो मत र सङ्गठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाउनेछन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिझ्याउने खालका चत्रीकला देखाए। त्यसैले प्रचण्ड विकृतिको अन्त्य नै आउँदो निर्वाचनको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेछ। यही मुद्दा बुझेर हुन सक्छ उनी रवि लामिछानेलाई जेलभित्रै थुनिरहने र बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतावादलाई भजाउँदै समर्थकहरूको सहानुभूति आफू बटुल्ने दाउन्नमा छन्। त्यही कारण प्रचण्डकै योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्नेमा कुनै दुविधा छैन। अहिले पनि प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्रका पूर्णबहादुर खड्कादेखि बालकृष्ण खड्का, बाणकृष्ण खाँडसम्मका गृह प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्। रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउबालाई एकसाथ रिझाउने मौका पाइरहेका छन्। तर अब रविले आफूमाथि लादिएको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामै राख्नुपर्ने भन्नेहरूमध्ये धेरैको मुख बुझो लाग्ने भएको छ र यसले अब न्यायिक प्रक्रियामा एउटा कोर्स लिइसकेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्चबाट नसके सर्वोच्च अदालतबाट उनी अब अवश्य छुट्ने भएका छन्। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन परेको छ। नेपाली राजनीतिको एउटा लोपोन्मुख पार्टीका नेता प्रचण्ड छेपारालाई समेत लज्जित तुल्याउने गरी रङ फेर्न सक्छन्। उनले त्यो चरित्र रविका हकमा पनि बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीका आँसु झारिरहन्छन् र रविका समर्थकको ताली खाने प्रयास गरिरहेका छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थक कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्दैनन्। प्रचण्डलाई बोक्ने स्तरको नेता चेतना भएका कार्यकर्ता राजसभामा पक्कै छैनन्। प्रचण्डले 10 वर्षे जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीहरूको हालतमा के र प्रचण्ड परिवारको मोजमस्ती अनि सत्ता तथा अर्थतन्त्रमा हालीमुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खुबी प्रत्येक रासपाका नेता कार्यकर्तामा रहेको छ।